नचिनेलाई बोलाऊ, प्रेम गर भनेको वचन यही हो।
अँ
प्रभुलाई धन्यवाद छ। यहाँ झुन्डेर मर्ने, लडेर मर्ने बौला पागलहरू आएको बेलामा मैले प्रार्थना गरिदिन्छु कि निको प्रार्थना गर्नलाई मलाई परमेश्वरले राखेको रहेछ कि यो ठाउँमा, हो कि होइन?
निको हुन्छ। ओहो, कति मान्छे आउँछन्?
बौला पागलहरू कोही राति आउँछ, दिउँसो आउँछ, हराएकोहरू आउँछ, उनीहरूलाई सुसमाचार सुनाउने।
के भन्छन् आएर?
र मेरो श्रीमान हरायो भन्छ, कोही कोही श्रीमती हरायो भन्छ होइन, बच्चा हरायो भन्छ, अनि आफ्नो मान्छे हरायो भन्छ, उनीहरूलाई प्रार्थना गरिदिने,
अँ अनि भेटिन्छ?
प्रार्थना गरिदिने, प्रभुको इच्छा भेट्यो भने भेट्यो, प्रभुको इच्छा हो, हाम्रो इच्छाले हुँदैन भन्ने कुराहरू।
भेटियो भने भेटियो। ओहो
अनि यति थाहा गरेर चाहिँ यहाँ बसिरहेको छु। हिजो पनि मैले भने उहाँको इच्छा के छ त्यही हुन्छ होइन।
हो हो हो।
हामी पनि इच्छा लागेको कुरोहरू, खानु मन लागेको कुरोहरू नि इच्छा लाग्यो भने हामी खान्छौँ होइन। आत्माले मागेको कुराहरू पवित्र आत्मा उहाँको हुनुपर्छ। पवित्र आत्मा नभइकन केही पनि काम गर्नु सक्दैन। पहिला स्थान परमेश्वर, दोस्रो मान्छे, तेस्रो पैसा यति चाहिन्छ है मान्छेलाई।
पहिला चाहिँ परमेश्वर, दोस्रो,
पहिला स्थान परमेश्वर, दोस्रो मान्छे।
तेस्रो।
पहिला परमेश्वर स्थान, दोस्रो मान्छे, तेस्रो पैसा, त्यति ग्यारेन्टी।
उहुँ, उहुँ,
अरूको त मान्छेलाई के के खान्छ, के के चाहिन्छ होइन, लाउने खाने धेरै कुरा छ नि त।
उहुँ,
मान्छेलाई लोभ र पाप पनि छ। हामी पापीहरू हो। परमेश्वर मर्नुभयो, स्वर्ग पृथ्वी बनाउने परमेश्वर त मर्नुभयो, क्रुसमा टाँगिनु भयो होइन, हाम्रो लागि रगत बगाउनु भयो।
हो नि।
अनि उहाँको रगतले हामीलाई क्षमा गर्नुको लागि मर्नुभयो। मान्छेको रगतले हुँदैन, परमेश्वरको रगत शुद्ध पवित्र पवित्र। यो हाम्रो परमेश्वरले के भन्छ, स्वर्ग मेरो शिर हो, पृथ्वी मेरो पाउदान हो, शुद्ध हौ भनेछ नि। शुद्ध हुने कसरी होइन र, शुद्ध गराउने कसरी? शुद्ध हुनुको लागि परमेश्वरसँग माग्नु पर्यो हामीले। माग पाउने छौ, खोज भेटाउने छ र घचघच्याउ ढोका खोलिन्छ भनेको बाइबलमा दिनुभएको छ।
तपाईँ बिहान कति बजी उठ्नुहुन्छ?
म 5 बजे अब रातैभरि त्यहाँ पुलिसहरू आगो बालेर बस्छ, रातभरि निन्द्रै आउँदैन। बिहान 5 बजे 6 बजे उठ्नु, यस्तै पाराको काम गर्ने। सकेसम्म नसके त के गर्ने होइन, सकेसम्म त गर्नु पर्यो।
ओ।
भनेपछि
अनि बिहान उठेर के गर्नुहुन्छ?
बिहान उठेर दिसा पिसा गर्ने, मुख धुने, के काम गर्नुपर्छ त्यसमै लाग्ने। प्रभुले गर खाऊ, नगरे नखाऊ होइन, त्यही त जिन्दगी।
अनि आमासँग बाइबल छ? बाइबल पढ्न आउँछ?
आउँछ आमालाई, हिजो पढ्नु भएको थियो।
हो।
अनि
आमा यो अनि तपाईँले मोजा किन नलाएको?
कतिखेर लाउने, कतिखेर पानी खै धुनु पर्यो, अरू त किन लाउने?
ए, पानी नभएको कारणले।
समस्या त हो नि जम्मै कुरा, सबै
ओहो,
अनि पानी पिउनु चाहिँ के गर्नुहुन्छ नि?
समस्या समस्या। पानी खानु मन लाग्यो त्यति खाने, पकाउने भाँडा खै
पकाउने भाँडा पनि छैन।
होइन, जम्मै फोहोर गरे हुन्छ। फोहोर नगर नगर भन्दा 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 मैले यो आफू पनि ठिक तर मान्छेलाई किन मान्छेको कान भएर सुन्दैन, आँखा भएर नदेखे जस्तो हो कि?
उहुँ, उहुँ।
आँखा छ नि त होइन, मुख भएर पनि कोही बोल्दैन। परमेश्वरले बनाएको मुखहरू हो। नचिनेलाई बोलाऊ, प्रेम गर होइन भनिरहेको छ। अनि खुट्टा भएर नि नहिँड्ने होइन, हात भएर कामै नगरेपछि त कसरी खाने? काम गरेर खाऊ, नगरे नखाऊ।
अनि आमा सुन्नु न, तपाईँलाई कुनै रोग बिमार छ कि छैन?
छैन, आजसम्म यही रुगा मात्रै हो।
कहिलेकाहीँ रुवाखोकी लाग्छ?
रुगाखोकी लाग्छ, ज्वरो आउँछ।
यो किनभने लुगा पनि प्रभुले गर्मी ल्याउने रहेछ, सर्दी ल्याउने रहेछ, जाडो ल्याउने रहेछ, गर्मी ल्याउनुहुन्छ, घाम लगाउनुहुन्छ, पानी पार्नुहुन्छ हो कि होइन?
उहुँ।
अनि रात दिन बेलुका भयो राति भयो विश्राम गर, अनि दिउँसो भयो काम गर। त्यस्तै गरेर भोग्दै भोग्दै यहाँसम्म आएको छु।
अहिले तपाईँलाई यो जाडोमा तातो पानी खान मन लाग्ला नि त?
लाग्छ नि, अब चिया खानु जाने
चिया खाने होटलमा चिया खाने।
होटल, चिया खाने,
अनि राति पानी खान मन लाग्ने चिसो पानी खाने कि के हो?
चिसो पानी, चिसो पानी खाने, जिन्दगी यस्तै रहेछ भन्ने चित्त बुझाउने। अनि
अब आमालाई अब तातो पानी खान मन लाग्छ भनेदेखि अब ग्यास चुलो ल्याइदियो भनेदेखि लिनुहुन्छ?
हजुर
ग्यास चुलोहरू अनि तातो पानी तताएर खानलाई थर्मसहरू ल्याइदियो भने
ग्यास चुलो, थर्मस
नगर्ने म अब खोलाको पानी 2 वर्ष, खोलाको पानी 2 वर्ष खा मान्छे
लिनुहुन्छ?
यही खोलाको बनाउनु भनौँ।
आजसम्म यही खोलाको पानी खायो भने त हामीलाई पानी दिन्न थियो,
यही खोलाको पानी? ए, यस्तो फोहोर पानी खानुभयो?
आएर बाँचिरहेको।
कहिले कहिले यो कहिले घटना हो?
पहिला पहिला पहिला
ओहो, अन्त यस्तो
यस्तो
अलिक गाह्रो थियो भने
अब सामान बेच्न कति बजी जाने?
मान्छेलाई मात्रै हो र मुसालाई नि त तिर्खा लाग्थ्यो, भोलि पानी थियो यसरी गएर
मुसाले टोके आयो।
चाले
ल ल,
मान्छेलाई त मुसाले
मजाले टोक्यो।
मान्छेलाई त मुसाले हातमा टोक्यो अनि पानीमा
पानी हेर्नु त, पानी कहाँबाट ल्याउनु त्यो पानी? पानीहरू
पानी होटेलतिर,
झिक्नु त पानी
होटेलबाट ल्याए पानी,
कहाँबाट ल्याउनु यो पानी?
त्यो पानी चाहिँ कहाँबाट ल्याउनु भयो?
त्यहाँ होटेलबाट सानो होटेल छ त्यहाँ कुकुरलाई ल्याइदियो, खानु आफू पनि खाने, खाने।
दिन्छन् पानी त्यहाँ? अँ, त्यो तलको के हो त्यो?
हजुर
त्यो
त्यो तर
अँ पानी।
त्यो नि पानी।
ओहो,
ल, त्यो चाहिँ अलिक सफा छ।
पानी यो खानु है, यो सफा छ।
यो चाहिँ सफा छ, यो खानु है आमा।
तिर्खा लागेछ? ओहो,
धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँले आँखा बनाइदिनु भएको छ, कान बनाइदिनु भएको छ होइन, बोल भनेर मुख बनाउनु भएको छ। यहाँ छोपेर बोल्ने होइन, हेर्ने होइन, हेरेपछि बोल्नुपर्छ, चुप लाग्ने होइन।
बोल्छन् बोल्छ, किन नबोल्नु?
बोल्छ, कति वर्ष बोल्यो?
आमालाई माया गरेर हेर नि होइन?
त्यही त,
आमा जाउँ भने मान्नुहुन्न।
जानु नि, यस्तामा किन बस्नु?
अँ, यस्तोमा किन बस्ने?
अब 25 सालदेखि बसे मान्छे आज आएर किन बस्यो भन्नु त अलिकति कष्ट नलागेको भएन।
पहिला कसैले हेरेन, अब अहिले आउनु भएको माया गर्नुहुन्छ, खान लाउन।
पहिल्यैदेखि हेरिरहेछ नि,
हिँड्नु न हिँड्नु।
पहिलादेखि प्रभुले हेरिरहेछ, आमा गर्भदेखि नै हेर्ने आँखा बनायो।
अब पहिला अलि हिष्टपुष्ट हुनुहुन्थ्यो, सक्ने हुनुहुन्थ्यो,
धन्यवाद छ प्रभु, तपाईँ स्वर्ग पृथ्वीमा तपाईँलाई धन्यवाद,
अब बुढी हुँदै जानुभयो, आज भनौँ भोलि भनौँ थला बस्ने बेला भयो।
धन्यवाद। पवित्र आत्मा, तपाईँको रगतमा शक्ति, तपाईँको रगतमा आशारी छ।
अनि।
अरू आजको दिनसम्म हामीलाई यहाँसम्म ल्याउनु भयो। भेट हुने समय, नहुने समय, खाने समय, नखाने समय सबै तपाईँले दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँको इच्छा के छ त्यही गर्नुहोस्। पवित्र आत्मा तपाईँलाई धन्यवाद, धन्यवाद। मेरो मन धन्यको मन, मेरो हृदयदेखि धन्यवाद, धन्यवाद। बाउ दाजुभाइ आमा दिदीबहिनीले पठाइरहनु भएको छ प्रभु, धन्यवाद छ तपाईँलाई, धन्यवाद, धेरै धन्यवाद, धन्यवाद। हाम्रो टोल छिमेकीले लिनु प्रभु, तपाईँको वचन स्वर्गभन्दा अर्को बेसी भन्नुभयो। पृथ्वी पल्लो छेउछेउ तपाईँले मेरै हो भन्ने कुरो छ। धन्यवाद छ। ज्ञानेश्वर मण्डली, ललितपुर जलपाइगुडी गाउँको शाखा मण्डली, राजा रानी मन्त्री सामुदायिक वन नगरपालिका वडा वडामा बस्ती बस्ती हाम्रो टोल छिमेकीले तपाईँले सहायता गर्नु, उनीहरूको कान आँखा खोलिदिने, हृदय ढोका खोल्ने, अन्धकारको शक्तिलाई नाश छ येशूको नामले येशूको रगतमा शक्ति। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँले नआउन्जेल हामीलाई प्रभु तपाईँ परमेश्वरले ओ राखेको ठाउँ स्वर्ग तपाईँको पछि खोला नाला डाँडकाँडा रुखपात झार वनस्पति बिरुवा सानठुला परानी माली मनुष्य बनाउने तपाईँ धन्यवाद, धन्यवाद, धन्यवाद। नभेट नहुनुन्जेल तपाईँ हामीमा रहिरहनु। धन्यवाद, धन्यवाद। फेरि प्रभु तपाईँले जुटाइराख्नु भएको छ मायाका आत्मा, दयाका आत्मा। प्रभु उहाँहरूले भनेको तपाईँको छोराछोरी ओ बालकहरूले भन्नु आएको कुराहरू तपाईँले असल असल स्वर्गीय दूतहरू खटाउनु भएको छ। धन्यवाद। घरि न घरि दिन प्रतिदिन हर बखत सदा सर्वदा तपाईँको हातमा राख्दछु। तपाईँले सुनिगरहनु प्रभु, अन्यलाई सबै कुरो प्रभु येशूको नाम, आमेन, आमेन।
कस्तो छ पानी? कहिले ल्याएको पानी यो? हिजो अस्ति?
हाम्रो मुख मिठो भए मिठो हुन्छ, मुखै मिठो छैन भने के गर्ने?
पानी जति खाने मिठो हुँदैन। हो।
कस्तो कस्तो नुन
आमा चिया खानुहुन्छ? चिया ल्याउँछु म। हुन्छ हुन्छ।
नखाऊ हजुर, केही नखाने, मलाई केही पनि छैन। आज छोरी
ल आमा, त्यो अब कुकुरलाई चाहिँ अब उ गर्नु भयो होला। यो हो यहाँ चारैतिर
यो सामान कहाँ लैजाने आमा अब?
अब कपालमा
हजुर, कबाडी कहाँ? ए, सक्नुहुन्छ आफै बोक्ने? कुकुरलाई नपकाउने?
कुकुरलाई भाँडा बाँध्ने त्यो होइन, मस्तिष्क।
मुस्किल छ त।
हातै दुख्यो खेल्दा खेल्दा कति जानु हो
कुकुरले बोक्छ।
सबै कुरो पाप कुन जुनीमा जन्मिया हो,
कति रमाइलो हुन्छ।
कुन जुनीमा जन्मिया हो जाऊ मेरो जिन्दगी।
राम्रो अलिक बिस्तारै पस्नु फेरि।
मैले कहाँ देखाएको छु होला कुकुरले बोकेर।
एकदम वफादार कुकुर, इमान्दार।
जाऊ।
उता गएको
हामीले मोबाइलमा देखायो कि त्यो बुढीले भनेको होइन भन्दो रहेछ।
हजुर,
मोबाइलमा देखाएको अनि आमा तपाईँ उता बस्ने होइन भनेर त होइन भन्दो रहेछ भने हामीले त्यो आमाले हो कि चारवटा कुकुर बाटो हो कि चारवटा कुकुर बाटो कुकुरलाई भारी पुगाउँछ अनि ऊ त्यो कालीमाटी पुलनिर बस्नु होइन भाइ त्यहाँ
किन हो? कालीमाटी नै यता डल्लो डल्लो डल्लोमा।
डल्लुमा दुईटा चाहिँ कहाँ राख्यो, दुईटा लिएर हिँडेछ
दुइटा घरमा घरमा।
घरमा।
अँ ल त भाइरल।
लाग्छ
हेर्नु त।
उनीहरूले यहाँ देखाएको प्लास्टिक बोतलहरू बेच्नुहुन्छ। त्यो ठाउँ देखाउँदैछु।
यो चाहिँ यो हिरो हो, आमाको हिरो, सामान बोक्ने हिरो।
बाबु उता जाने घर जाने ल हिँड घर
त्यसको नाम बाबु हो।
यति गरौँ ल।
आमाले भित्र सामान लिएर जानुभयो त्यसलाई।
अब त्यति प्लास्टिक बेच्ने ठाउँमा जाने।
हेर, के नाम यसको?
सेरू सेरू सेरू
के अब
ए प्लास्टिक उता
प्लास्टिक बेच्ने यहाँ हो, प्लास्टिक बेच्ने यहाँ। ए टन्नै रहेछ त, ठुलो रहेछ त।
अनि
प्लास्टिक त कति 10 रुपियाँ किलो।
कसरी कसरी दिन्छ तपाईँ?
धेरै भयो धेरै आउँछ, थोरै भयो थोरै आउँछ।
आमाको पक्षको लागि सेरो। ल कति आउँदो रहेछ हेरौँ न।